रहेछ। सिलहरू ठिक छ।
नमस्ते सबैजनालाई मकवानपुर जानकारी केन्द्र युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। सदाझै मकवानपुर जिल्ला लगायत विभिन्न ठाउँको भिडियोहरूको प्रस्तुत गर्दै आइरहेको क्रममा आज भने हामी 2017 मोडेलको रिनोल्टको डस्टर भन्ने गाडीको रिभ्यू र यो गाडी चाहिँ बेच्नुपर्ने भएकोले यो गाडीको मूल्य चाहिँ कति रहेको छ, कन्डिसन कस्तो छ भन्ने विषयमा चाहिँ सम्पूर्ण जानकारीहरू दिन गइरहेको छु। कृपया यस भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला। ल त अब हामी सुरु गरौँ।
चलायो भने यसले टायरहरू टेयरलाई त चलाउनु पर्ने हो।
यो गाडी चाहिँ रिनोल्टको डस्टर भन्ने कम्पनीको चाहिँ गाडी रहेको छ भने यो गाडी चाहिँ 2017 मोडलको रहेको छ।
टायर
टु व्हिल गाडी हो यो चाहिँ।
जानु, अलिक पछाडि जानु।
दायाँ बायाँ साइडको बडीहरू तपाईँले देख्न सक्नुहुनेछ। सुरुमा हामी टायरदेखि जाउँ। टायर एकदम राम्रो रहेको छ, अगाडि पछाडिको टायर पनि एकदमै राम्रो रहेको छ। ल हेर्नुहोस्, गाडी पछाडि ब्याक भइरहेको छ। गाडी एकदम फ्रेस छ, सिङ्गल ह्यान्ड गाडी हो यो चाहिँ।
खोल्नु न, बर्नर खोल्नु, बर्नर त
कन्डिसन एकदम राम्रो छ। 2017 मोडलको रिनोल्टको डस्टर गाडी रहेको छ यो चाहिँ। जम्मा 35,000 किलोमिटर मात्र गुडेको वान ह्यान्ड गाडी रहेको छ यो चाहिँ।
के
कतै पनि स्क्र्याच नभएको एकदम नयाँ जस्तै कन्डिसनमा रहेको, सबै टायर नयाँ रहेको छ यो गाडीको चाहिँ।
गियर सबै ठिक छ। अहिले गरी जाडो मानेर चल्नु परेन।
गाडी मजाले देख्न सक्नुहुनेछ तपाईँहरूले। ल हेर्नुहोस्,
कति किलोमिटर हेर्नु सर? कति कुटेको?
गाडी यही हो, कतै पनि स्क्र्याच छैन, एकदम राम्रो छ गाडीको। भिडियो अन्तिमसम्म हेर्नुहोला। यो गाडीको मूल्य चाहिँ तपाईँहरूलाई हामीले बताउने नै छौँ।
3500 200।
ल हेर्नुहोस्, गाडी यही रहेको छ, ढोकाहरू पनि यही रहेको छ।
त्यत्रो वर्षमा गुडेको त्यति नै हो दाइ यो। निस्किँदा निस्किँदैन कि महिनामा
ल हेर्नुहोस्, यो चाहिँ इन्जिनको पार्ट रहेको छ।
अनि त्यत्तिकै है।
ल हेर्नुहोस्, यो भित्रको पार्ट हो चाहिँ, कतै पनि ठोक ठाक यस्तो एक्सिडेन्टहरू केही पनि भएको छैन।
होइन, बर्नर होला। यो बर्नर खोल्नु भयो, बर्नर लाइट लामो, लामो छ। बर्नर खोल्नु सर
इन्जिन एकदम, इन्जिन पनि फ्रेसमा रहेको छ गाडीको चाहिँ।
अगाडि बर्नर त्यहीभित्र होला।
ल हेर्नुहोस्, भित्रको पार्ट हो यो चाहिँ। अब हामीलाई बर्नर लगाइदियो। अब त्यसपछि
के चेन्ज गरेको छैन, त्यही हो।
ल
जस्तो किन्नु त्यस्तो हो।
ल गाडी हेर्नुहोस्। अब ल हेर्नुहोस्,
यसो काम खालि सर्भिसिङ गर्ने मात्र हो, केही पनि छैन।
रिनोल्ट कम्पनीको डस्टर 2017 मोडलको गाडी हो चाहिँ, टु व्हिल ड्राइभमा रहेको छ यो चाहिँ।
यो हुने नि त यस्तो यो साइडहरू चाहिँ एकचोटि मैले यहाँ
ल हेर्नुहोस्, अगाडि पछाडि राम्रोसँग हेर्नुहोस् र यदि तपाईँ किन्न चाहनुहुन्छ भने तपाईँहरूलाई हामी नम्बर पनि राख्नेछौँ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, गाडी एकदम राम्रो रहेको छ। 35,000 किलोमिटर कुदेको गाडी, 17 मोडल गाडी, 35,000 किलो मात्र कुदेको गाडी, एकदम राम्रो फ्रेस कन्डिसनमा रहेको छ।
ल यो गाडीहरू किन्न चाहनुहुन्छ भने चाहिँ स्क्रिनमा हामी नम्बर राखिदिनेछौँ, स्क्रिन अथवा डिस्क्रिप्सनमा नम्बर राख्नेछौँ र अनि तपाईँले यो गाडी चाहिँ राम्रोसँग बुझेर लिन सक्नुहुन्छ।
ल गाडी यही हो।
गाडी एकदम फ्रेस कन्डिसनको रहेको छ भनेर हामी तपाईँलाई अघि नै भनिसकेछौँ। इन्सुरेन्सहरू सबै क्लियर छ। गाडी एकदमै फ्रेसै रहेको छ भने सबै टायर नयाँ रहेको छ। तपाईँले किनिसकेपछि चाहिँ यो गाडी चाहिँ पेट्रोलवाला हो, पेट्रोल हाल्ने र गाडी चलाउने एकदम फ्रेस रहेको छ।
बजारमा स्कुटर चाहिँ गरिहाल्छ।
चलाएर हेर्ने यो पेट्रोलवाला हो।
ठिक छ।
यत्रो वर्ष चलेको गाडी यतिको फ्रेस हुनु भने त अब यो 17 मोडलको गाडी यतिको फ्रेस हुनु भने त अचम्म भयो नि त।
है।
मैले देख्दा चाहिँ।
है।
हेर्नु न, कार्पेट धेरै फोहोर भएको छ नि। यहाँ हेर्नु न, यहाँ।
भुइँको कार्पेट।
यहाँ हेर्नु न, यहाँ कार्पेट धेरै फोहोर।
त्यस्तोमा अघि एकदम नछोया रहेछ। सिलहरू ठिक छ।
तर ब्याट्री चेन्ज गर्नु भएको छैन क्या? ब्याट्री चेन्ज गर्नु भएको?